र यो समय चाहिँ हाम्रो आदरणीय पास्टर मनोजज्यूलाई दिँदछौँ र तपाईँहरू हल्ला नगर्नुहोस्, ताकि एउटा परमेश्वरको उपस्थिति अनि परमेश्वरको यो चाहिँ एउटा आत्मिक खोराक, आत्मिक मन्ना अनि एउटा आत्मिक जीवनको वृद्धि गराउने वचनहरू हुन्छ। जब प्रभुको दासमा भएर जब प्रभु बोल्न चाहनुहुन्छ अनि त्यतिखेर हामी हल्ला गऱ्यौँ, गफ गऱ्यौँ, बातचित गऱ्यौँ अनि हाम्रो मनलाई एक अर्कातिर डुलायौँ भनेदेखि चाहिँ हाम्रो हृदयमा परमेश्वरको वचनले काम गर्दैन। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि यो समय हाम्रो आदरणीय पास्टरज्यूलाई म दिन चाहन्छु र उहाँले लिन सक्नुहुनेछ।
हुन्छ, धन्यवाद दाजुलाई। हामी आज उत्पत्तिको पुस्तकबाट नै हेर्नेछौँ। 2 अध्यायको 4 पददेखि 25 पदसम्म नै पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 4 पददेखि 25 पद यहाँ यसरी लेखेको छ। म हामी सबैजनाको निम्ति पढिदिनेछु। उत्पत्तिको पुस्तक 2 अध्यायको 4 पददेखि 25 पद। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्टिएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जुन हविलाको समस्त मुलुकमा बहन्छन्, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ। त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ र चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। त्यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनका स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिउन्। अब यहाँ अस्तिको हप्ता हामीले सृष्टि, सारा संसारको सृष्टिको बारेमा हेरेका थियौँ। अनि र त्यो हेर्दाखेरि चाहिँ परमेश्वरले सृष्टि कसरी मानिस जातिलाई एकदम फरक तरिकाले गर्नुभयो र उहाँकै स्वरूपमा बनाउनु भयो भन्ने बारेमा हेरेका थियौँ भने अस्तिको हप्तामा चाहिँ सबै सृष्टिमा मानिस चाहिँ सबभन्दा असल सृष्टि भन्ने थियो भनेदेखि आजको खण्डमा चाहिँ मानिसमा फोकस छ। तपाईँले कम्प्युटरमा कतिजना थाहा पाउनेहरूले गुगल अर्थ हेर्नुभयो भनेदेखि टाढाबाट हेर्दा ठुलै डल्ला पृथ्वी देख्छ, तर भित्रभित्र जुम गर्दै गयो भनेदेखि सानो सानो ठाउँ राम्रोसँग देख्दै जानुहुन्छ नि, होइन? त्यो गरेको जस्तै आजको खण्डमा चाहिँ के छ भनेदेखि अब संसारको सबै सृष्टिको सँगसँगै अब मान्छेलाई चाहिँ कसरी सृष्टि गर्नुभयो, मान्छेको सृष्टिको बारेमा चाहिँ उहाँले अझै बयान गर्नुभएको छ। र यहाँ मान्छेको सृष्टि, परिवारको सृष्टिको बारेमा छ, होइन, खेतीपातीको सृष्टिको बारेमा छ, मानिसले गर्ने जिम्मेवारीहरूको बारेमा छ र परमेश्वरले मानिसलाई दिनुभएको आज्ञाको बारेमा पनि छ। त्यसकारण यो खण्डबाट हामीले के बुझ्नुपर्छ भनेदेखि परमेश्वरले मानिसबाट चाहने के हो, नचाहने के हो। परमेश्वरले कतिवटा कुराहरू चाहिँ मानिसबाट चाहनु भएको छ भनेदेखि कतिवटा कुरा चाहिँ परमेश्वरले मानिसबाट नगर, यो काम चाहिँ नगर भन्ने पनि गर्नुभएको छ। त्यसकारण सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँनिर परमप्रभुले परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन, होइन? सबभन्दा पहिला परमेश्वरले चाहिँ के योबाट के उहाँ बुझ्न सकिन्छ भनेदेखि यो संसार सृष्टि भइसकेपछि मानिसको सृष्टि हुनुभन्दा अगाडि यो संसार पुरा भएको थिएन। परमेश्वरको सृष्टिमा हामी मान्छेको सृष्टि चाहिँ एउटा के छ, एउटा एकदम महत्त्वपूर्ण छ भन्ने यो कुराले पनि के बताउँदछ। त्यसकारण पृथ्वी सृष्टि भइसक्यो, तर पृथ्वीको फङ्सनिङ भन्छ नि, यो पृथ्वीले काम गर्न थालेको छैन, किनभने परमेश्वरले मानिसलाई अझै बनाउनु भएको थिएन। मानिस त अन्तिम दिनमा मात्रै बनाउनु भएको हो, होइन? त्यसो अन्तिम दिन नबनाएसम्म चाहिँ त्यहाँनिर अझै उज्यालो होस् भनेर उज्यालो त भइसक्यो, के छ, पृथ्वीको आफ्नो आकार छ, पृथ्वीमा अब विभिन्न कुराहरू छ, होइन? सबै भइसकेपछि पनि मानिस नभएसम्म अझै पनि के छैन, पुरा भएको छैन। अनि यसले चाहिँ सबभन्दा पहिला हामी मानिस परमेश्वरले कति महत्त्वपूर्ण बनाउनु भयो, तपाईँ हामी परमेश्वरको दृष्टिमा कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अस्तिको हप्तामा हामीले के हेरेका थियौँ भनेदेखि मानिस चाहिँ परमेश्वरको आकारमा बनिएको छ भनेर हेरेका थियौँ, होइन? इमेज अफ गड, परमेश्वरको स्वरूपमा बनाइएको छ। आकार भन्दा पनि स्वरूप भन्नु पर्यो। स्वरूप भनेको चाहिँ परमेश्वरको मान्छेको जस्तो दुईटा हात दुईटा खुट्टा होइन कि, तर के भनेर भनेको थियौँ हामीले, उहाँका गुण। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामी मानिस के छ, शक्तिमान छ। परमेश्वर एकदमै सर्वव्यापी हुनुहुन्छ, मानिस व्यापी छ। परमेश्वर सर्वज्ञानी, सबै परमेश्वरलाई थाहा छ भनेदेखि मानिस ज्ञानी छ। मानिसले पनि परमेश्वरले सृष्टि गर्नु हुन सक्छ भनेदेखि मान्छेले पनि सृष्टि गर्न सक्छ। क्रिएटिभिटी भन्छ नि, होइन? यो सृजनशील भन्ने कुरा के पनि नभएकोबाट केही बनाउन सक्छ। तपाईँले खाली पन्नामा ल्याउनुहोस्, त्यहाँ के पनि छैन, तर तपाईँले विचार गरेर केही बनाउन सक्नुहुन्छ। मानिसले आफ्नो दिमागलाई कल्पना गरेर यो गरौँ भनेर एउटा नयाँ कुरा कसैले नसोचेको कुरो बनाउन सक्ने परमेश्वरले मानिसको दिमागमा राखिदिनु भएको छ। त्यो कहाँबाट आयो भनेदेखि त्यो चाहिँ कहाँबाट आयो? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि सिर्जना गर्ने शक्ति परमेश्वरमा छ, होइन? मानिसमा पनि छ। त्यो चाहिँ के हो? परमेश्वरले जस्तो एकदमै ठुलो एकैचोटि गर्न सक्दैन, तर मानिसले बिस्तारै गर्न सक्छ। एक अध्यायमा चाहिँ परमेश्वरले चाहिँ एउटा मानिसको एउटा परमेश्वरीय गुणलाई देखाउनु भएको छ भनेदेखि दुई अध्यायमा मानिसलाई एउटा मानिस चाहिँ एउटा के हो, साधारण पृथ्वीको मानिस हो भन्ने कुरा छ। एक अध्यायमा परमेश्वरले मानिसलाई के छ, परमेश्वरको स्वरूपमा बनाउनु भयो भन्ने लेखाएको छ भनेदेखि दुई अध्यायमा मानिस केबाट बनाउनु भयो, माटोबाट बनाउनु भयो भन्ने लेखाएको छ। हामीलाई परमेश्वरकै स्वरूपमा बनाए पनि, हामीमा परमेश्वरकै आत्मा भए पनि हामीले बिर्सनु नहुने कुरा के छ भनेदेखि परमेश्वरले हामीलाई माटोबाट बनाउनु भएको हो, होइन? हामी चाहिँ के हो, माटो हौँ। अनि हामी मानिस बन्नुभन्दा अगाडि माटो लिइसक्नु भयो र उहाँले हाम्रो आकार बनाउनु भयो, तर उहाँले आफ्नो जीवनको श्वास नफुकेसम्म हामी चाहिँ माटो मात्रै थियौँ। केले हामीलाई एउटा मानिस बनाउँछ भनेदेखि परमेश्वरको जीवित सासले। जब परमेश्वरले मानिसको नाकमा उहाँको जीवित सास फुकिदिनु भयो भनेदेखि हामीले चाहिँ के पायौँ? जीवन पायौँ। उहाँको स्वरूप चाहिँ त्यतिखेर आयो जब एउटा माटोमा उहाँले चाहिँ के राखिदिनु भयो? उहाँको सास राखिदिनु भयो। आज हामी हेर्छौँ भनेदेखि अब एउटा मानिस चाहिँ के छ, एकछिन सास फेऱ्यो भने मर्छ। अब हामी चाहिँ के छ, हाम्रो प्राण नै कहाँ बाँचेको छ? अब सासमा बाँचेको छ। तर त्यो चाहिँ भौतिक छ। आत्मिक रूपले चाहिँ के छ भनेदेखि परमेश्वरको चाहिँ एउटा स्वरूप, परमेश्वरको सास राख्नु भनेको चाहिँ एउटा के छ भने उहाँको चाहिँ एउटा जीवन दिने हो। त्यसकारण हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि यदि हामीले हाम्रो जीवनबाट परमेश्वरलाई झिक्ने हो भनेदेखि, यदि हामीले हाम्रो जीवनबाट परमेश्वरलाई चाहिँदैन भन्यो भनेदेखि हामी एउटा माटोभन्दा बढ्ता के पनि होइन। जुन दिन हामीले चाहिँ परमेश्वरलाई त्याग्छौँ, जुन दिन हामीले परमेश्वरलाई चाहिँ एकदम हाम्रो जीवनबाट निकालेर पठाउँछौँ भनेदेखि त्यो दिन हामीले थाहा पाउनुपर्ने कुरा के हो? हामी चाहिँ माटो हो र माटोमा मिलेर जानेछ, त्यति मात्रै हो हाम्रो अस्तित्व। तर जबसम्म हामीले परमेश्वरको कुरालाई हाम्रो जीवनमा राखिराख्छौँ भनेदेखि त्यहाँ चाहिँ सबै कुराको मूल्य चाहिँ छ। त्यसकारण हामीले एकदमै भुल्न नहुने कुरा, मानिसमा चाहिँ दुईवटा कुराहरू छ, एउटा स्वर्गीय कुरा छ, एउटा पृथ्वीको कुरा छ। परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ भनेदेखि मानिसमा दुईटै गुण राख्नुभएको छ। स्वर्गको गुणमा परमेश्वरको छाप छ, पृथ्वीको गुणमा माटो छ। हामी चाहिँ त्यसकारण माटोबाट बनाइएको, परमेश्वरको स्वरूपमा बनाइएको। त्यसकारण कुनै कतिजना मानिसले परमेश्वरलाई त्याग्न पनि सक्छ, परमेश्वर मलाई चाहिँदैन पनि भन्न सक्छ, किनभने ऊ माटो हो, म माटो मात्रै हुँ भनेर माटोमा मिल्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीमा दुईवटा भाग भएको कुरा उत्पत्ति एकले चाहिँ केमा जोड दिएको छ? परमेश्वरको स्वरूप, स्वर्गीय कुराहरू, एउटा चाहिँ सुपर नेचुरल भन्छ नि होइन, भनेको चाहिँ एउटा चाहिँ चमत्कारीय कुराहरू, एउटा ठुलो कुराहरूको बारेमा छ भनेदेखि आजको खण्डमा चाहिँ के भन्ने छ, हामीलाई परमेश्वरले चाहिँ माटोबाट बनाएको। यदि हामीले कथम कदाचित हाम्रो जीवनमा यदि भोलि पर्सि गएर अब यस्तै रहेछ, मलाई परमेश्वर चाहिँदैन भन्न पनि सक्छ, मानिसले भनिरहेको पनि छन्। जब हामीले हाम्रो जीवनबाट त्यो परमेश्वरलाई झिक्छौँ भनेदेखि अनि हामी चाहिँ के छ, यो भौतिक रूपले सास चाहिँ फेरिरहेको हुन्छ मान्छेको हिसाबले, तर परमेश्वरलाई जब अलग गर्न साथ अनि हामी चाहिँ एउटा माटोको ढिक्का मात्रै बाँकी हुन्छौँ। अनि त्यसपछि जब उहाँले यसरी बनाइसक्नु भएपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भनेदेखि बगैँचामा राख्नुभयो। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएका मानिसलाई त्यहाँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभुले परमेश्वरले भूमिबाट उमार्नु भयो र उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अब के गर्नुभयो भनेदेखि हामीले एउटा परमेश्वरको गुण थाहा पाउनु पर्ने के छ भनेदेखि परमेश्वरले सधैँ जाँच लिनुहुन्छ। परमेश्वरले कहिले पनि होइन एकदमै सिधै सबै कुरो गर्नुहुन्न। तपाईँले परमेश्वरले मात्र हरेक कुराले जाँच गर्नुपर्छ। तपाईँले आफैले केही काम गर्नुहुन्छ भने जाँचेर हेर्नुपर्छ। अस्ति हामीले हेरेका थियौँ, उहाँले हेर्नु भयो र त्यो के थियो, असल थियो भनेर सारा सृष्टि उहाँले पहिलो दिन उज्यालो सृष्टि गर्नुभयो, त्यसपछि वनस्पति सृष्टि गर्नुभयो, त्यसपछि चराहरू सृष्टि गर्नुभयो, समुद्रको माछाहरू सृष्टि गर्नुभयो र उहाँले हेर्नुभयो त्यो असल थियो, हेर्नुभयो त्यो असल थियो भन्ने कुराहरू चाहिँ छ होइन। त्यो जस्तै मानिसलाई बनाइसकेपछि उहाँले अति असल छ भनिसकेपछि अझै तर मानिसको पुरा भएको छैन। यहाँनिर के छ, अझै पनि हेर्न बाँकी छ, उहाँले हेरिराख्नु भएको छ। अनि उहाँले के भन्नुहुन्छ मानिसलाई चाहिँ, ल तिमीलाई चाहिँ खानेकुरा सबै फलफुलहरू उहाँले स्याउ, सुन्तला, अङ्गुर के के छ मलाई थाहा छैन होइन, सब हेर्नमा राम्रो। यहाँ अचम्मको कुरा चाहिँ के छ भनेदेखि हेर्नमा राम्रो र खानमा असल। मान्छेमा चाहिँ एउटा एस्थेटिक भनेर भन्छ अङ्ग्रेजीमा। एस्थेटिक भनेको चाहिँ एउटा सुन्दरता मनपर्ने चिज राखिदिनु भएको छ कि। जनावरहरूलाई सुन्दरताको मतलब छैन होइन, मलाई मेरो घर राम्रो होस् भनेर कुनै पनि गाई बस्तुले पनि भन्दैन, बाख्राहरूले पनि भन्दैन। जस्तो छ आफ्नो ठाउँमा हगेर पिसाब गरेर बसे पनि उनीहरूले आनन्दसँग बसिरहेको छ। तर मान्छेमा चाहिँ परमेश्वरले के राखिदिनु भएको छ, एउटा सुन्दरता मनपर्ने राख्नुभएको छ। किनभने त्यो पनि के हो, परमेश्वरको गुण हो। परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, परमेश्वरले जे एउटा सुन्दरता त्यहाँनिर हुन्छ। अनि त्यो भएकोले गर्दा हामीले पनि सुन्दरताको खोजी गर्ने कारण चाहिँ त्यो हो। अनि परमेश्वरले के गरेर राख्नुभयो, हेर्नमा असल र खानमा, हेर्नमा सुन्दर र खानमा असल फलहरू मानिसको निम्ति के गरिदिनु भयो, फलाइदिनु भयो। र सबै खाऊ भने, तर परमेश्वरले चाहिँ के गर्नुभयो भनेदेखि दुईटा चाहिँ नखाऊ भन्नुभयो। दुईवटा चाहिँ के छ भनेदेखि एउटा चाहिँ असल र खराबको ज्ञान दिने फल पनि छ, अर्को एउटा जीवनको फल पनि छ। अनि परमेश्वरले के भन्नुभयो भने जुन दिन तिमीले यो फल खान्छौ तिमी मर्छौ भनेर भन्नुभयो। यहाँनिर चाहिँ के छ भने एउटा कन्डिसनल छ। परमेश्वरले चाहिँ तिमीले खाने छैन भनेर पनि भन्नु भएन, तिमीले जुन खान पनि सक्छ नखान पनि सक्छ, खायो भने चाहिँ तिम्रो मृत्यु हुन्छ भनेर चाहिँ भनेको छ।
अनि प्राय जसो यो रुखको फलले गर्दाखेरि धेरै मान्छेले चाहिँ परमेश्वरलाई चाहिँ प्रश्न के गरेको छ भने, प्रभु तपाईँले त्यो फलको रुख नराखेको भए हुन्थ्यो नि त्यहाँ, होइन? अब त्यो फल नराखेको भए समस्या हुँदैन थियो, मान्छेले के गर्ने थिएन, आज्ञा उल्लङ्घन गर्ने नै थिएन। अब दोष त अलिअलि परमेश्वर पनि भन्ने कि भन्नेको मान्छेले परमेश्वरलाई दोष दिन पनि पछि हट्दैन। किन परमेश्वरले त्यो फल राखेको, नखाउ भन्ने कुरा त्यो खुर्को झिकेर गर्दा उनीहरूले जे खाए पनि हुन्छ, त्यतिकै छोडिदिए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो मनमा आउन सक्छ। अनि त्योबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ छान्नुपर्छ, हामीलाई स्वतन्त्र गरेर बनाउनु भएको छ। उहाँले हामीलाई एउटा कम्प्युटर जसरी बनाउनु भएको छैन। तपाईँले आज भोलि वैज्ञानिकले कम्प्युटर बनाएको छ, कम्प्युटर तपाईँले अन गर्यो भने अन हुन्छ, अफ गर्यो भने अफ हुन्छ। ल सेभ गर्नु पर्यो भनेर सेभ गरेपछि सेभ हुन्छ, होइन? ल भयो यो डिलिट गरिदियो भने डिलिट हुन्छ। कम्प्युटरले मलाई डिलिट नगर प्लिज प्लिज भनेर कहिले पनि भन्दैन, होइन? उसले चाहिँ जे गर्यो ओके भन्छ, तपाईँले एन्टर थिच्छ खुर्को डिलिट गर्छ। उसको आफ्नै फाइल मनपर्ने फाइललाई पनि तपाईँले डिलिट गर्नुहोस्, ठ्याक्क डिलिट हुन्छ र पछि कम्प्युटर नै चल्दैन, किनभने उसको मुख्य फाइल नै डिलिट भयो भनेर भन्छ। अनि तपाईँले ए भयो भने फेरि गर्नुपर्ने हुन्छ। कम्प्युटरले कहिले पनि मलाई डिलिट नगर भनेर भन्दैन, होइन? भन्नुको मतलब तर परमेश्वरले मानिसलाई कम्प्युटर जसरी बनाउनु भएको छैन, मानिसमा चाहिँ मन राखिदिनु भएको छ। हामीले चाहिँ परमेश्वरलाई हुन्छ प्रभु म तपाईँले भनेको मान्छु भन्न पनि सक्छौँ, प्रभु तपाईँले भने म मान्दिनँ भन्ने पनि सक्ने गरेर बनाउनु भयो। अङ्ग्रेजीमा फ्री will भन्छ, स्वतन्त्र इच्छा राखिदिनु भयो। परमेश्वरको पनि स्वतन्त्र इच्छा छ, हामीमा पनि स्वतन्त्र इच्छा छ। त्यसकारण तपाईँले विचार गरेर मलाई परमेश्वर चाहिँदैन भन्न पनि सक्नुहुन्छ। परमेश्वर त्यो एउटा अप्सन राखिदिनु भएको छ। तपाईँलाई कम्प्युटर जस्तो प्रोग्राम गरेर मलाई उसले हरेक दिन म प्रभु धन्यवाद भन्ने बनाउँछु भनेर बनाउनु भएको छैन। त्यो बनायो भने अर्थै हुँदैन। विचार गर्नुहोस्, म एउटा उदाहरण दिन्छु। तपाईँको छोरा अथवा सानो नानी छ, होइन? त्यो नानीले तपाईँले जे जे भन्यो त्यो सबै मान्ने भयो अरे। ल विचार गर्नुहोस्, नानी आऊ भन्छ खुर्र दौडेर आउँछ, बस भन्छ खचक्क बस्छ, उठ भने उठ्यो, खाऊ भने कुपु कुपु खायो, रोक भने रोक्यो, सुत भने सुत्यो, उठ भने उठ्यो, होइन? कसो हुन्छ तपाईँलाई त्यो नानी? अनि चुप लाएर बस्छ, होइन? हाँस भने हि हाँस्यो, रोग भयो पुग्यो भने हाँसेन, जे भने त्यो मान्छे रमाइलै हुँदैन। त्यो त एउटा के छ, कम्प्युटरभन्दा बढ्ता भएन त्यो, होइन? हामीले भनेको सबै मान्छ, तर उसमा त्यो नानीको आफ्नो मन नदेखेपछि हामीलाई त्यति साह्रो रमाइलो हुँदैन। उसले एकदम हामीले भनेको सबै नै माने पनि त्यो नानी हामीलाई चाहिँ के हुँदैन, रमाइलो हुँदैन। पछि सुरुमा त ओहो दुःख दिएन भने अलिकति जस्तो लाग्ला, तर बिस्तारै के उसले त भने सबै मान्छ, एउटा के न के मिल्दैन जस्तो लाग्छ। तर जतिसुकै नानी भए पनि आफ्नै कुराहरू गर्छ, उसले आफ्नो नयाँ कुराहरू लिएर आउँछ भनेदेखि अनि उसँग कुरा गर्दाखेरि उसले आफ्नो मनको कुरा भन्दाखेरि हामीलाई आमा बुवाहरूलाई पनि के छ, छोराछोरीसँग कुरा गर्न रमाइलो हुन्छ नि। किनभने छोराछोरी के गर्छ, आफ्नै कुराहरू लिएर आउँछ, कहिले नभनेको कुराहरू भन्दाखेरि ओहो कस्तो यो भन्यो भने हामी छक्क पर्छौँ नि। भन्ने बेलामा बाबा भन्दाखेरि पनि सुरुमा फर्स्ट टाइम भन्दाखेरि एकदम छक्क पर्छौँ, होइन, को भन्यो भनेर सुरुमा हिँड्दाखेरि छक्क पर्छौँ। भन्दाखेरि परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि त्यसरी बनाउनु भयो। एउटा मेसिनले जस्तो यसलाई ल म प्रोग्राम गर्छु, यसले कहिले पनि आज्ञा उल्लङ्घन गर्दैन यसले भनेर त्यसरी बनाउनु भएको छैन। यदि त्यसरी बनाएको हो भनेदेखि परमेश्वरलाई हामीमा त्यति इन्ट्रेस्ट पनि हुँदैन। आज परमेश्वरले हामीमा एकदमै चाख देखाउनु भएको कारण, हाम्रो निम्ति उहाँ आफ्नो पुत्र दिनुभएको कारण किन भनेदेखि हामीमा एउटा हामी भन्ने एउटा भित्र छ के, हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ। प्रभु मलाई यो मनपर्छ भन्न सक्छौँ, प्रभु मलाई यो अलि मन पर्दैन भन्न सक्छौँ, प्रभु मलाई आज यो गरिदिनुहोस् भनेर भन्न सक्छौँ। ल प्रभु भयो ठिक छ, यो नभए पनि एउटा हामीमा हामी भन्ने भित्र मन छ के। परमेश्वरले बनाउनु भएको कुरा चाहिँ त्यो हो, जसले गर्दा परमेश्वरले जसरी एउटा आमा बुवाले छोराछोरीसँग कुरा गर्दाखेरि रमाइलोसँग कुरा गर्न मन भएको जस्तै परमेश्वरले हाम्रो निम्ति एकदमै गर्नुभएको कारण चाहिँ किन भनेदेखि हामीमा हाम्रो आफ्नै अस्तित्व छ, हामीमा हाम्रो आफ्नै विचारहरू छ, हामी आफै सोच्न सक्छौँ र प्रभुलाई प्रभु धन्यवाद, हामीलाई मन पर्यो भने प्रभु धन्यवाद भन्न सक्छौँ, मन पर्यो भने प्रभु मलाई आज धन्यवाद भन्न मन लागेको छैन, म त के अरे एकदम दिक्क लागेको छ, म आज चर्चै जान्दिनँ भनेर सुत्न पनि सक्छौँ, होइन? त्यो चाहिँ किन भनेदेखि हाम्रो आफ्नै फ्री will, स्वतन्त्रता छ, परमेश्वरले त्यसरी बनाउनु भएको हो हामीलाई। अनि जब हामीले आफ्नो इच्छा अनुसार प्रभु म तपाईँको आज्ञा पालन गर्छु भन्यो भनेदेखि परमेश्वर खुसी हुने छ नि त्यसकारण। तर हामीले चाहिँ के छ भनेदेखि एउटा प्रोग्राम बनाएर यो मान्छेले मलाई सधैँ आज्ञा पालन गर्ने भनेर बनाएको छ भने जतिसुकै आज्ञा पालन गरे पनि खुसी लाग्दैन, किनभने आफै गरे होइन, यसलाई त मैले गर्ने बनाइरहेको छु, अब गर्छ त के गर्ने होइन, उसले पापै गर्दैन कहिले पनि, किन भनेदेखि ऊ एउटा पुतली जस्तो मात्रै छ।
त्यो कारणले गर्दाखेरि परमेश्वरले के राख्नुभएको हो, त्यहाँनिर चाहिँ एउटा असल र खराबको ज्ञानको फल राखेर नखाऊ भने। किनभने परमेश्वरले हामीलाई आफै विचार गर्ने शक्ति दिनुभएको छ। हामी आफैले म मानौँ कि नमानौँ भन्ने विचार गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि के छ, परमेश्वर हामीसँग कुरा गर्नुहुन्छ। उहाँले हामीसँग कुरा गर्नु हुँदाखेरि अनि हाम्रो आफ्नै मनको कुरा उहाँलाई भन्न सक्छौँ, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के गरिदिनु भएको हो, यहाँनिर यो अदनको बगैँचामा चाहिँ अनि उहाँले त्यो फल खानु नहुने फल पनि राखिदिनु भयो। अनि त्यस कारणले गर्दा हाम्रो जीवनमा हामी यो संसारमा बाँचिराख्दाखेरि परमेश्वरले गर भन्ने कुरा थुप्रो छ, नगर भन्ने कुराहरू पनि थुप्रो छ। तर मान्छेलाई गर भन्ने कुरा त्यति गर्न मन लाग्दैन, नगर भन्ने कुरा चाहिँ त्यहाँ ध्यान गइराख्छ, होइन? तपाईँले याद छोराछोरीलाई जाँचेर हेर्नुहोस् ल, तिमीले यो सबै किताब पढ, यो चाहिँ एउटा किताब नपढ है भनेर राख्नुहोस्, त्यही गएर सबभन्दा पहिले त्यही पढिरहेको हुन्छ उसले, होइन? ल यो सबै खाऊ, यो एउटा चाहिँ नखाऊ है, यो एकदम विशेष खानु हुँदैन भनेर राख्नुहोस्। सबभन्दा पहिले त्यो खाऊ, त्यसो तिन चार चाहिँ नखाए पनि के हो यो भने त्यहाँ ध्यान गइराखेको हुन्छ। अनि जे नगर भने त्यो हामीलाई गर्न मन चाहिँ कसरी कसरी छ, अब पापी स्वभाव भनौँ आदमको त्योदेखि आयो, होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर पनि के छ, आदम र हौवाले खास उनीहरूले त आफै त खानेवाला थिएन, तर अर्को हप्ता 3 अध्याय पाउँछौँ, त्यो दुष्टले शैतानले चाहिँ उनीहरूलाई के गरेको हो, झुक्याएको। यदि शैतानले नझुक्याएको भए सायद खाँदैन थियो होला। तर अहिले चाहिँ हामी खसिसकेको पापमा परिसकेको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ के छ, हामीमा एउटा तल खस्ने बानी छ। मैले पहिला पनि उदाहरण दिएको हो, जस्तै भनौँ यो मैले बाइबललाई यहाँ हावामा यसो अर्कै राख्ने हो भने मैले समाति राख्नुपर्छ। जुन बेला मैले यो हात दुईटा छोड्छु यो बङ्ग खस्छ। अब चाहिँ अड्किन्छ कि भने म अड्काउनु खोजेँ भनेदेखि जति अड्काउनु मैले 100 चोटि के 1000 चोटि कोसिस गरे पनि यो अड्किँदैन। यहाँ बेकार ट्राई गर्ने, कसरी ट्राई गरेर हेर्नुहोस् कसरी अड्काउनु सक्छ कि होइन, सक्दैन, एउटा डटपेन पनि अड्काउन सक्दैन। त्यो भनेको चाहिँ हामीमा पनि कतिवटा नेचर चाहिँ पापी स्वभाव भनेको कुरा चाहिँ के छ भनेदेखि जो मान्छेले कोसिस गर्यो हामी पाप गर्छौँ कि हामीमा पाप गर्ने स्वभावैले हामी पापी छौँ भने चाहिँ त्यो हामीलाई चाहिँ कसरी हो अलिकति झुक्क्यायो भने हामीलाई नाफा हुन्छ भने हामी झुक्याइदिउँ जस्तो लाग्छ क्या हामीलाई। यो झुटो नबोलो भनेको छ, तर कहिले झुटो बोलिहाल्न मन लाग्ने कारण चाहिँ के छ भने त्यो हाम्रो पापी स्वभावले हामीलाई तल खिचिराखेको हुन्छ र हामी चाहिँ गरिरहेको हुन्छ। जबसम्म कसैले समात्दैन, जबसम्म हामीलाई परमेश्वरको वचनले, परमेश्वरको शक्तिले, पवित्र आत्माको शक्तिले हामीलाई यसरी समातेको हुँदैन, तबसम्म हामी के हुन्छ, खसिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई परमेश्वरको वचन निरन्तर रूपमा चाहिने कारण चाहिँ त्यो हो। परमेश्वरको वचन जब हामी उहाँको वचनमा निरन्तर रूपमा लागिरहन्छौँ भनेदेखि परमेश्वरको वचनले जब हामी मण्डलीमा सङ्गतिमा लागिराख्छौँ भनेदेखि त्यो पवित्र आत्माको शक्तिले हामीलाई यसरी थाम्छ। जहाँ राख्ने हो त्यहाँ राख्न सकिन्छ नि, किनभनेदेखि यो आफ्नै भरमा छैन, तर के को भरमा छ, कसैले समातिरहेछ। हामीलाई पनि परमेश्वरले, परमेश्वरको वचनले, पवित्र आत्माको शक्तिले जबसम्म समाति राख्दैन भनेदेखि तबसम्म हामी चाहिँ के हुन्छ, सधैँ पापमा खसिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के छ, अब त्यो भएकोले गर्दा परमेश्वरको वचन चाहिँ एकदमै चाहिएको हो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि अर्को कुरा, मान्छेलाई परमेश्वरले चाहिँ काम गर्ने हिसाबले बनाउनु भयो। आज हामी यहाँ अमेरिकामा आएपछि थाहा छ प्रायः मानिसहरू एकदम दुःख गरेर काम गर्नुपर्छ होइन, कसैको डे ड्युटी, कसैको नाइट ड्युटी, कसैको के ड्युटीहरू पुरा हाम्रो छ। अनि यहाँ सुरुदेखि नै परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। तलब सलब दिनु पर्दैन, तैपनि के छ, काम चाहिँ गर्न राख्नुभयो। त्यसकारण यो एउटा पनि उहाँले सुरुदेखि नै के छ, मानिस बनाउनुमा एउटा चाहिँ के छ, उद्देश्य छ। र अर्को एउटा मैले भन्न खोजेको कुरा चाहिँ अरू एउटा विवाहको कुरा छ भनौँ होइन, र परमेश्वरले परिवार सृष्टि गर्नुभएको कुरा पनि यहाँनिर छ। अनि जब परमेश्वरले आदमलाई हेर्नुभयो, ऊ एक्लै देख्नुभयो, एक्लै मात्र सृष्टि गर्नुभयो होइन। अनि यसो आदमलाई हेरेपछि यसलाई चाहिँ अब एक्लै बस्नु चाहिँ यहाँ बाइबलमा एकदमै स्पष्ट के भनेको छ, मानिस एक्लो रहन असल छैन भनेको चाहिँ दुईवटा अर्थ लाग्छ। एउटा अर्थ चाहिँ अब त्यतिखेरको कतिजना हामीले विवाहको कन्टेक्समा भनेर भन्छौँ होइन, विवाह गर्नुपर्छ भने हो, त्यो पनि एक प्रकारले हो, सबैले विवाह गर्नै पर्छ भन्ने त होइन, तर विवाह गरे राम्रो हो। अनि अर्को कुरा चाहिँ मानिस यो एक्लै रहनको लागि बनाएको होइन भनेर भने खास चाहिँ समुदायमा बस्नुपर्छ, हामी एक्लै बाँच्न सक्दैनौँ, हामीलाई चाहिँ हाम्रा आफ्नो मानिसहरू चाहिन्छ। तपाईँलाई यहाँ सुरु सुरुमा अमेरिकामा आउँदाखेरि कसैले कहाँ कसैले कहाँ राखिदिँदाखेरि थाहा पाउनु, यसो हेर्छ म त एक्लै भएको अनुभव हुँदाखेरि त ल कहिलेकाहीँ हाम्रो आफ्नो उमेरको मान्छे नहुँदाखेरि, हाम्रो आफ्नो साथीहरू नहुँदाखेरि पनि एकदम दिक्क लाग्छ। यहाँ सब छ तर मनै बस्दैन हाम्रो। कारण किन भनेदेखि परमेश्वरले हामीलाई एक्लै रहनुको निम्ति बनाउनु भएको होइन। हामीलाई चाहिँ के चाहिन्छ? सङ्गति चाहिन्छ, हामीलाई एउटा समुदाय चाहिन्छ। हामीमा बनाउँदाखेरि नै हाम्रो डिजाइन नै के छ त्योसँग बनाइएको छ। त्यसकारण हामीले सधैँ आफूलाई सुहाउने साथीहरू खोज्ने कारण चाहिँ त्यो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि आदमको निम्ति पहिला परमेश्वर जनावर ल्याइदियो, ल आदम तिमी यिनीहरूको नाम राख भनेर भन्दाखेरि आदमले पनि सबैको नाम राखिदियो होइन। कोही कसैलाई भ्यागुता भन्यो, कसैलाई माछा भन्यो, कसैलाई चरा भन्यो, भङ्गेरा भन्यो, सुगा भन्यो, मैना भन्यो होइन। मान्छे एकदम क्रिएटिभ छ, उसले आफै विचार गरेर राख्यो, किनभने परमेश्वरले उसलाई चाहिँ दिएको छ। अनि लास्टमा परमेश्वरले यसो हेरेर कोहीसँग पनि मिल्न सक्दैन, यो चाहिँ विवाहै गर्नुपर्छ भनेर उनीहरूसँग खेलेर बस्न सक्छ कि रमाउन सक्छ भन्दाखेरि मान्छेले चाहिँ सकेन, रमाउन सकेन। त्यस कारण भन्यो अब म उसलाई सुहाउने के गरिदिन्छु, उसलाई सुहाउने एउटा सहयोगी बनाउँछु भनेर उहाँले चाहिँ के गर्नुभयो, उसलाई नै निन्द्रामा राखेर एउटा उसको करङ झिकेर एउटा स्त्री बनाउनु भयो। तपाईँहरूले कहिले या विचार गर्नुभएको छ यो श्रीमान श्रीमतीको सम्बन्ध भने अचम्मको हुन्छ? हामीलाई के लाग्छ, आफ्नो दाजुभाइ आफ्नो आमा बुवा भने त सबभन्दा प्यारो हुनुपर्ने जस्तो लाग्छ होइन। तर विवाह गर्न साथ के हुन्छ भनेदेखि को को विवाह गर्नुभन्दा अगाडि को को हुन्छ नि खास भने होइन, कसको छोरी कहाँको अथवा कसको छोरा को हो को हुन्छ। तर विवाह गरिसकेपछि त्यो दुईवटा सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध आफ्नै दाजुभाइ आफ्नै आमा बुवा भन्दा पनि एकदमै गहिरो हुन्छ। यसो हेर्दाखेरि चाहिँ अचम्म हो नि, को को जन्मेको 15, 20 कति 22 वर्षसम्म त चिन्दै नचिनेको मान्छे, कहिलेकाहीँ त अझ 25 भने 25 वर्षसम्म नचिनेको मान्छे अचानक भेट्यो, भेटेर ल हामी बिहा गरौँ भने बिहा गऱ्यो होइन। अब आजभोलि त लभ गर्छ, अलिकति धेरै चिन्छ होइन। तर त्यतिखेर भनौँ न अब आमा बुवाले गर्ने टाइममा कहिले चिन्दै नचिनेको मान्छेलाई भेटेर बिहा गरेपछि उनीहरू संसारको सबभन्दा नजिकको मान्छे हुन्छ, आफ्नो आमा बुवाभन्दा बढ्ता माया गर्छ उनीहरूले। अनि मान्छेले किन भन्दाखेरि रहस्य चाहिँ यहाँ बाइबलमा के छ भनेदेखि परमेश्वरले उनीहरूलाई चाहिँ के छ एउटै बनाउनु भएको। आदम निन्द्रामा हुँदाखेरि आदमको करङबाट निकालेको भनेको चाहिँ कुरा के छ भनेदेखि उनीहरू चाहिँ एउटै हो। अनि आदम ओहो ऊ त एउटा मेरो मासुको मासु मेरो हाडको हाड रहेछ भनेर भनेको कारण चाहिँ त्यो। त्यस कारणले गर्दा त्यहाँ जहाँसुकै पनि हेर्नुहोस् श्रीमान श्रीमती चाहिँ के हुन्छ, अरू सम्बन्धभन्दा श्रीमान श्रीमतीको सम्बन्ध एकदमै गहिरो हुन्छ। चिन्दै नचिनेको मान्छे भयो भने नेपालीले अब भोलि पर्सि अमेरिकन बिहा गरे पनि उनीहरू नै प्यारो हुन्छ, यहाँको अफ्रिकन बिहा गरे पनि त्यस्तै उनीहरू नै प्यारो हुन्छ, जोसुकै गरे पनि होइन। त्यो चाहिँ किन भनेदेखि परमेश्वरले हामीलाई बनाउँदाखेरि त्यसरी गर्नुभएको छ। अनि हामीले ओहो यो के हो भनेर कतिजना साथीहरू भेट्छु, ओ यो मेरो छोराले यस्तो कहाँको यो काली बिहा गरेर मलाई कस्तो दुःख भयो भनेर पनि छ होइन, मेरो छोरी कहाँ कालीलाई मन पराएर यस्तो भयो भनेर पनि छ। अब के गर्ने, मन पराएपछि उनीहरूलाई आफ्नै आमा बुवा आफ्नै दाजुभाइभन्दा प्यारो हुन्छ। कारण चाहिँ किन भनेदेखि परमेश्वरले चाहिँ के छ श्रीमान श्रीमतीको सम्बन्ध एउटा छुट्टै किसिमले बनाउनु भएको छ। चिन्दै नचिन्ने कहिले नदेखेको भए पनि त्यो एउटा चाहिँ सबभन्दा गहिरो सबभन्दा नजिकको सम्बन्ध हुन जान्छ, आफ्नै आमा बुवालाई छोडेर भनेर भनेको छ। वास्तवमा नेपालमा के हामी उताबाट आएको मान्छेलाई त आफ्नो जन्म दिने आमा भनेको त सबभन्दा ठुलो भन्ने जस्तो हामीलाई लाग्छ नि होइन। तर बिहा गरिसकेपछि त्यो पनि अलिकति दोस्रोमा पुग्न सकिरहेको हुन्छ। त्यो चाहिँ किन भनेदेखि परमेश्वरले त्यसरी हामीमा कतिवटा कुराहरू राख्नु भएको छ, त्यसले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर के छ भनेदेखि यो आदम हौवालाई चाहिँ के छ एउटा नयाँ परिवारको कुराहरू चाहिँ यसरी उहाँले देखाइदिनु भयो। जब हामी यो उत्पत्ति 2 अध्यायमा हेर्छौँ भनेदेखि यहाँनिर चाहिँ परमेश्वरले एउटा के छ एउटा आदममाथि चाहिँ कसरी उसलाई छुट्टै राख्नुभयो, काम गराउनु भयो होइन। त्यसपछि एउटा विभिन्न नाम राख्ने गरेर विवाहदेखि लिएर सबै कुराहरू चाहिँ गरिदिएको चाहिँ हामी यहाँनिर चाहिँ देख्दछौँ। त्यसमा अब हामीले योबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले जब बनाउनु भयो भनेदेखि अब हामी चाहिँ यो संसारमा त्यो प्रक्रियामा चाहिँ अगाडि बढिराखेका छौँ। सबभन्दा पहिला उहाँले बनाउँदाखेरि के छ, उहाँको स्वरूप प्लस पृथ्वीको माटो। हामी चाहिँ के हौँ, पृथ्वीको माटोबाट बनाइएको, तर एउटा हाम्रो मूल्य चाहिँ कहाँबाट आउँछ, परमेश्वरको फेर्नु भएको सासबाट आउँछ। हाम्रो यो आत्मिक मूल्य पनि के छ भनेदेखि जबसम्म हामीले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि तबसम्म हाम्रो चाहिँ आत्मिक मूल्य धेरै हुन्छ।
कथम कदाचित कुनै दिन हामीले परमेश्वरलाई हाम्रो जीवनमा तल्लो स्थान दिएर परमेश्वरलाई त्याग्यौँ भनेदेखि त्यही दिनदेखि हाम्रो जीवनको मूल्य चाहिँ सिद्धिन्छ। किनभने हामी यो संसारमा बाँचुन्जेल मात्रै हो, संसारमा सिद्धिएपछि हामी परमेश्वरको उपस्थितिमा कहिले पनि रहँदैनौँ। परमेश्वरको उपस्थितिमा नरहेपछि त के हुन्छ, घरमा एकदम मूल्य काम लाग्ने सामान राखेर काम नलाग्ने सामान रद्दी टोकरीमा फालेको जस्तो के हुन्छ, त्यसको कामै छैन। त्यो परमेश्वर हाम्रो जीवनमा छैन भनेदेखि त हामी त एक प्रकारले के छ, यो संसारमा बस्दाखेरि मात्रै हो। यो संसारमा जान साथ हामी कहाँ जान्छौँ? परमेश्वरको रद्दी टोकरीमा हामी फालिन्छौँ, हाम्रो कुनै अर्थ हुँदैन। त्यो भएकोले गर्दाखेरि हामीमा दुईवटा पट्टि छ, एउटा पृथ्वीको माटो छ, अर्को परमेश्वरको छाप छ। त्यो चाहिँ बिर्सनु हुँदैन। हामी परमेश्वरलाई बिर्स्यौँ भनेदेखि माटो हुन्छौँ, तर परमेश्वरलाई सम्झ्यौँ भनेदेखि यति ठुलो हुन्छ कि उहाँको स्वरूप, उहाँको गुणहरू हामीमा हुन्छ र हामी उहाँको चाहिँ के हुन्छौँ, छोराछोरी हुन्छौँ। र उहाँको छोराछोरी भइसकेपछि उहाँको सबै गुणहरू, सृजनशीलताका कुराहरूदेखि लिएर नाम राख्ने कुराहरूदेखि लिएर यहाँ बगैँचामा काम गर्न लगाउनु भयो भन्नुको मतलब चाहिँ के छ भनेदेखि उहाँको राज्यमा हामीलाई जिम्मा दिनुहुन्छ उहाँले। अब हामी त्यहाँ गएर स्वर्गमा कहिले तपाईँको मनमा म के गर्छु होला स्वर्गमा भनेर के गरेर बस्ने, गीत गाएर मात्र बस्ने हो कि हालेलुया भनेर बस्ने हो कि होइन, धन्यवाद प्रभु मात्र भन्ने आउँछ। यहाँ उहाँले यो दुई अध्याय अनुसार के छ भने तपाईँको एउटा जिम्मा हुन्छ। स्वर्गमा पनि एउटा के छ भनेदेखि जब हामीमा एउटा जिम्मा हुन्छ भनेदेखि हामीलाई एउटा हाम्रो जीवनको अर्थ हुन्छ नि। स्वर्गमा हामी त्यत्तिकै हल्लिएर बस्ने हुँदैन। एउटा के छ, उहाँले हरेक मान्छेलाई जिम्मा दिनुहुन्छ। तपाईँ अर्को तोडा 10 तोडाको उखानमा हेर्नुभयो भनेदेखि यो चाहिँ एकदमै ठुलो छ उहाँको योजनाहरू, परमेश्वरको योजनाहरू। यो त एउटा साधारण कुराहरू मात्रै हो होइन। उहाँले चाहिँ के छ भनेदेखि 12 चेला तिमीहरूले 12 सिंहासनमाथि बसेर 12 देशमा राज्य गर्नेछौ भनेर उहाँले भन्नुभएको छ चेलाहरूलाई। त्यो भनेको जस्तै के छ, अगाडि हुनेहरू पछाडि हुनेछन्, पछाडि हुनेहरू अगाडि हुनेछन् भन्नुको मतलब कोही पनि आफूलाई अन्तिम जसो लागे पनि उनीहरूलाई पनि के छ, परमेश्वरले धेरै दिनुहुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो खण्डमा, यो दुई अध्यायको खण्डमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही यिनीहरू नै हो कि सबभन्दा पहिला हामी को हौँ, माटो र परमेश्वरको छाप होइन। त्यो बुझिसकेपछि अनि परमेश्वरले हामीलाई किन बनाउनु भयो भन्दाखेरि उहाँकै स्वरूपमा बनाउनु भएको कुराहरू चाहिँ जस्तै यो सृजनशीलका कुराहरू, काम कर्तव्यका कुराहरू, आफ्नो परिवारप्रतिको कुराहरू, हामी एक्लै रहनको निम्ति नबनाएका कुराहरू, यो सबै अहिले जस्तै चर्चमा उहाँले सङ्गतिमा भन्दाखेरि दुई वा दुईभन्दा बढी मेरो नाउँमा एकै मनको भएर कसैले माग्छ भने म त्यो पुरा गर्नेछु भनेर भनेको छ। किन एक्लै माग्यो भने दिन्छु भन्नु भएन उहाँले? किनभने कहिलेकाहीँ म यो माग्छु त्यो माग्छु, दुईजना दुईतिर माग्न सक्छ। उहाँले चाहिँ एक्लै हेर्नुहुन्न। उहाँले चाहिँ मण्डली भनेको चाहिँ एकजना मान्छे मात्रै मण्डली हुँदैन, दुई वा दुईभन्दा बढी चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरले एक्लै रहन असल छैन भनेको खालि बिहा गर्नुपर्छ भन्ने मात्रै होइन कि के छ, हामी आफै आफ्नै एउटा छुट्टै हुन सक्दैनौँ। हामी परमेश्वरले हामीलाई चाहिँ एउटा समुदायमा रहन, सङ्गतिमा रहन बनाउनु भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब हामीले यो बुझ्छौँ भनेदेखि अनि हामी को हौँ, परमेश्वरले किन बनाउनु भएको, कसरी बनाउनु भएको, उद्देश्य के हो, हाम्रो मूल्यता के हो भन्ने कुरा सबै कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि किन यो असल र ज्ञानको रुख राखेको हो, परमेश्वरले किन नखाऊ भन्नुभयो? कहिलेकाहीँ लाग्छ नि असल र ज्ञानको रुख खाएर के भयो त, अलिक ज्ञान आउँछ होइन। तपाईँले याद गर्नुभयो यो संसारमा धेरै असल र ज्ञानको थाहा पाउने मान्छेले परमेश्वरले छोडिरहेको छ। वैज्ञानिकहरू कति न म यो जानेछु भन्ने के के भन्नेहरू छ नि, मलाई थाहा छ। हामीले जब असल र ज्ञानलाई आफ्नै हातमा लिन खोज्छौँ भनेदेखि परमेश्वर तपाईँ चाहँदैन, मलाई थाहा छ के असल भन्ने, हामी आफै गर्नु खोजिरहेको हुन्छौँ। अनि परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि के असल के खराब चाहिँ यो तिमीहरूले सोच्नु पर्दैन, मैले भने मान होइन। मै तिमीहरूलाई परमेश्वरले भन्नुहुन्छ हामीलाई के असल हाम्रो निम्ति के खराब हो, आफै जान्ने हुनु पर्दैन भने। अनि कतिपटक हामी चाहिँ के छ आफै जान्ने भएर प्रभु तपाईँ कहिलेकाहीँ मान्छे होइन प्रभु यस्तो हुनुपर्ने हो भनेर हामी प्रभुलाई सिकाउनु खोज्छौँ नि कहिलेकाहीँ होइन। यो प्रभुले यो गरेको किन सबैलाई कोही कोहीले चाहिँ यस्तो गरिब बनाइरहेछ प्रभु, म प्रभु भइदिए म सबलाई धनी बनाइदिएँ भन्ने कहिलेकाहीँ मनमा आउँछ होला तपाईँको होइन। कतिजना मान्छेले जागिर पाएको छैन, प्रभु किन यो जागिर, म प्रभु भइदिए म त्यो मान्छेले जागिर दिन्थेँ प्रभु तपाईँले दिनु भएन भने तपाईँको मनमा आउँछ होला नि कहिलेकाहीँ। उहाँले भन्छ तिमीलाई थाहा छैन होइन, तिमी यसो हेर्दाखेरि त्यो असल जसो लाग्ला तर त्यो होइन, उहाँको ठुलो योजनामा त्यो पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गरेर त्यसो धेरै ज्ञान यो संसारको ज्ञानले पाएर हामीले चाहिँ के कति धेरैचोटि चाहिँ के गर्छौँ, परमेश्वरलाई भएको तपाईँ भनेको मिलेन भनेर हामीले परमेश्वरलाई नै हटाउन पनि खोज्ने अवस्थामा पुगेका हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि उहाँले मानिसलाई बनाउनु भयो, जिम्मा दिनुभयो, यो गर भन्नुभयो र नगर भन्ने कुरा पनि छ।
आफैमा, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा भर नपर भनेको छ। अहिले हामीलाई अहिले थाहा पाइसक्यो, हामीलाई के गर्दा फाइदा हुन्छ, के गर्दा बेफाइदा हुन्छ भन्ने थाहा छ नि हामीलाई, होइन? बच्चाहरूलाई थाहा हुँदैन भने उनीहरू त्यसरी सिधा सिधा बोलिदिन्छ, ठुलो हुँदै आएपछि थाहा हुन्छ, ओहो यो गर्दा यो अलिक फाइदा हुने रहेछ, यो गर्दा अलिक घाटा हुने रहेछ, सकभर फाइदाकै काम गरौँ भने हामीलाई लागिरहेको हुन्छ नि। कहिलेकाहीँ परमेश्वरको कुराहरू छोडेर त्यही फाइदातिर जाँदाखेरि त हो नि घाटा पर्ने हामीलाई, होइन? त्यो भएको गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरमा भरोसा गर्न हामीले सिक्नुपर्छ। यसो हेर्दाखेरि मलाई फाइदा जसो होला जसो छैन, तर म प्रभु मलाई बेफाइदा हो भने म तपाईँमा भर गर्न तयार छु भने जब हामीले त्यसरी लागिरहन्छौँ भनेदेखि अनि परमेश्वरको आशिष चाहिँ के हुन्छ त्यहाँनिर चाहिँ पाउँदछौँ। र यति नै राखौँ होला आजलाई। आउनुहोस् प्रार्थना गरौँ।